ल हेर्नुहोस् दर्शकबिन, सौतेनी आमाको साथ छोडिसकेपछि अहिले कोठा भाडामा बस्न थालेपछि सनम भाइ कति धेरै खुसी छन्। यो जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस्।
भाइ होइन, यहाँको खाना कस्तो लागिरहेछ कान्छा?
एकदमै मिठो, भेराइटी भेराइटी अचार, भेन्डी, त्यसरी यो पापड, मासु, फ्राई गरेको करेला, दाल, अनि यो अर्को सब्जी, अनि यो के अरे काँक्रा, यो
मिठो? भेराइटी? सबै भेराइटी होइन। यो चाहिँ सकाइसक्यो, खानै सकाइसक्यो।
म त अझै खाने।
अझै खाने? ल ल ल, ठिक छ ठिक छ, खानुपर्छ, खाएर मोटाउनुपर्छ। सबैजनाले दुब्लायो सनम भनिरहेछ है कान्छा, खानुपर्छ टन्नै। दाइले कतिको माया गर्दछ यहाँको दाइले?
एकदमै धेरै गर्नुहुन्छ।
धेरै गर्नुहुन्छ है। यहाँ बसेर पनि के भन्छ दाइले कति धेरै माया गरेर उसलाई के भन्छ पकेट खर्च लौ भनेर पनि दिएर होइन, कति खुसी छ। अब चाहिँ सोनम खुसी छस् कि छैनस्? छस्? यता हेरेर भन्न, हाँस्दे त ल।
एकदमै खुसी छु।
ल ल ल।
हेलो दर्शकबिन, गुड मर्निङ, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसिडेले झोरले जुजुलोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। दर्शकबिन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको कन्टेन्ट मैले के लिएर आएँ भनेर। दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ सनम भाइ आफ्नो कान्छी आमाको साथ छुटिसकेपछि अहिले सुनिता बहिनीले जब कोठा भाडामा राख्न थालिसकेपछि अहिले कति धेरै खुसी छन् तपाईँले देख्नुभयो। मैले यहाँभन्दा अगाडि नै छोटो क्लिप राखिसकेँ। अहिले उनी यति धेरै खुसी छन्, हेर्नुहोस् यी सोझा भाइ हेर्नुहोस्, अहिले उनी बेसी सहरमा आएर बस्दै रहेछन्। सुनिता बहिनीले त्यहाँ राख्नु भएको रहेछ। बिचरा सनम भाइ पेटभरि खाना खान पनि भर्खरै मैले पेटभरि खाना खान पाएँ, यति धेरै मिठो खाना भन्दै उनले देखाएका छन्। दर्शकबिन, बिचरालाई के गर्ने, ठुलो पीडा थियो। उनी अहिले ठुलो, एकदमै ठुलो पीडादेखि एउटा जेल जस्तै ठाउँबाट चाहिँ उनी अहिले उम्किएर सुनिता बहिनीले त्यहाँबाट निकालेर अहिले उनी बिचरा सोनाम भाइ अहिले बेसी सहरमा आएर बसिरहेका छन्। अहिले कोठा भाडामा एकदमै रमाएका छन्, एकदमै अत्यन्तै खुसी छन् अहिले होइन। यति धेरै खुसी तपाईँले देख्नुभयो। मैले त्यहाँ यहाँभन्दा अगाडि नै मैले छोटो क्लिप राखिसकेको थिएँ। एकदमै म खाना पनि मैले धेरै खाएँ, म अझै खाना खान्छु भन्दै भाइले भनेका छन्। दर्शकबिन, यो नै एकदम खुसीको कुरा हो क्या। आफू जहाँ खुसी हुन्छ त्यहीँ बस्ने हो, एउटा स्वतन्त्र हो। काहीँ पनि कसैले कर कापमा बस्नै पर्छ, राख्नुपर्छ, जसरी यहाँनिर जसरी बस्नुपर्छ भनेर चाहिँ त्यो हुनेवाला केही छैन। हेर्नुहोस् दर्शकबिन, किनभने ती भाइ हेर्नु त, ती देउता जस्ता भाइ, ती यति धेरै साना भाइ, कसै न कसैको प्रेसरमा, कसै न कसैको चाहिँ पेलाइमा हेपाइमा बसेर के गर्ने, रुँदै रुँदै यति धेरै साना भाइ। जे होस् उनीलाई त्यहाँबाट सुनिता बहिनीले उद्धार गर्नुभयो, त्यो नै तपाईँको लागि धेरै धेरै धन्यवाद छ सुनिता बहिनी। तपाईँ जस्तो एकजना चेली, महान चेलीले चाहिँ बिचरा आफ्नो माइतीलाई तपाईँले चाहिँ यति धेरै होइन माया गरेर उद्धार गरेर अहिले बेसी सहर जो तपाईँको दाई, तपाईँले जुन रक्षाबन्धनको दिन तपाईँले दाई बनाउनु भएको थियो, उहाँ दाईको चाहिँ घरमा कोठामा चाहिँ तपाईँले कोठा भाडामा राख्नु भएको रहेछ अहिले बेसी सहरमा। एकदमै खुसी लाग्यो मलाई पनि। तपाईँले अस्ति नै भन्नुभएको थियो म त्यहाँबाट निकाल्छु, जसरी पनि मेरो भाइलाई म चाहिँ कसरी हुन्छ होइन, म त्यहाँबाट निकालेरै छाड्छु भनेर भन्नुभएको थियो र तपाईँले त्यहाँबाट निकाल्नु भएछ होइन, लमजुङबाट तपाईँले अहिले बेसी सहर लिएर आउनुभएछ। एकदमै खुसीको कुरा हो सुनिता बहिनी तपाईँको लागि। भगवान्ले तपाईँलाई सदैव सदैव भगवान् दाइना हुन् सुनिता बहिनी लगायत सोनाम समीर भाइ तपाईँहरूको लागि एकदमै दर्शकबिनहरूले पनि एकदमै चासो गरिराख्नु भएको छ तपाईँहरूको। सुनिता बहिनीले धेरै दिन भएको थियो अपडेट नदिनु भएको सनम भाइ समीर भाइको बारेमा के हुँदैछ त। धेरै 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 दर्शकबिनहरूलाई जो जो चाहिँ सनम भाइ, जो सुनिता बहिनी समीर भाइको जो फ्यान हुनुहुन्छ उहाँहरूलाई चाहिँ जसले सहयोग गरेर यहाँसम्म पुर्याइदिनु भएको छ उहाँहरूलाई एकदमै चासोको विषय बनेको थियो अहिले। किनभने उहाँहरूको अवस्था के छ त, किन अहिले अपडेट आइरहेको छैन, के भइरहेको छ त, जुन यो काण्डपछि के भयो त, यो विवादपछि के भयो त भन्ने कुरो चाहिँ सम्पूर्ण दर्शकहरूको चाहिँ एउटा चासो होइन, एउटा गुनासोको अवस्था उहाँहरूको मनमा कौतूहलता चाहिँ भएको थियो र दर्शक पनि अहिले जो कौतूहलता सुनिता बहिनीले मेटाइदिइसक्नु भएको छ।
किनकि अहिले हाम्रो सनम भाइलाई उहाँले लमजुङबाट सारेर ल्याएर अहिले फाइनल्ली बेसी सहरमा राख्नुभएको रहेछ। एकदमै अत्यन्तै खुसीको कुरा हो सुनिता बहिनी। तपाईँले जुन घरमा चाहिँ तपाईँको नर्क छ भने त्यहाँनिर ती बालकलाई, ती बच्चा, ती देउता बालकलाई राखेर कुनै फाइदा छैन। तपाईँले अहिले जहाँ ल्याउनु भएको छ कति खुसी छन् हेर्नु त। यो खुसी भनेकै जिन्दगी हो नि त, यसरी हो नि त जिउने भनेको। जो व्यक्ति जहाँ खुसी हुन्छ त्यहीँ बस्ने हो। कसैले कसैको करकापमा चाहिँ हेर्नुहोस्, तपाईँको त्यो लमजुङमा, तपाईँको त्यस्तो त्यो अनकन्टर ठाउँमा चाहिँ त्यही पनि कसै न कसैको चाहिँ दबाबमा बस्नुपर्ने, कसै न कसैको चाहिँ टर्चर सहेर चपेटामा परेर चाहिँ बाँच्नुपर्ने अवस्था ती भाइको थियो भनेपछि तपाईँले उद्धार गरेर त्यहाँ ल्याउनु भयो, बेसी सहर ल्याइदिनु भयो। तपाईँलाई भगवान्ले सदैव रक्षा गर्नेछन्, तपाईँलाई एक दिन न एक दिन तपाईँलाई तपाईँको लक्ष्यमा पुर्याइदिनेछन्। दर्शकबिन, एकदमै खुसीको कुरा हो यो। मलाई एकदम खुसी लाग्यो हैन। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो? सुनिता बहिनीले जब अस्ति भन्नुभएको थियो, जब सोनाम भाइलाई म त्यहाँबाट उद्धार गर्छु, म सोनाम भाइलाई जसरी हुन्छ म कोठामा भए पनि राख्छु होइन, अथवा म सोनाम भाइलाई समीर भाइको लागि दुई कोठे भए पनि म एउटा सानो झुप्रो बनाएर भए पनि म राख्छु भनेर भन्नुभएको थियो। र फाइनली अहिले उहाँले अपडेट दिइसक्नु भएको छ, जो हाम्रो साना भाइ, प्यारा भाइ, सधैँ हाँसेर बोल्ने सानो भाइलाई, जो सनम भाइलाई उहाँले लमजुङबाट चाहिँ त्यहाँबाट निकालिसकेर अहिले फाइनली उहाँले बेसी सहरमा राख्नुभएको रहेछ। यति धेरै खुसीका साथ उनी खाना खाइरहेका छन्। हेर्नु त दर्शक, तपाईँले देख्नु पनि होइन, खुसी के रहेछ होइन। जुन कान्छी आमाको चाहिँ हेपाइमा पेलाइमा परेका ती सनम भाइ। दर्शकबिन, तपाईँले यो भिडियो हेरेर मलाई गाली नगर्नुहोला, किनभने जस्तो छ त्यस्तै मैले भनेको। किनभने कसै कोही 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 पनि त्यस्तो कसैको हेपाइमा कसैको पेलाइमा चाहिँ बस्नु जरुरी छैन। जो कोही पनि तपाईँहरू पनि जो कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो, तपाईँहरू पनि जो कसै न कसैको पेलाइमा कसै न कसैको चाहिँ हेपाइमा हुनुहुन्छ भने कृपया आफ्नो स्वतन्त्रता भएर बाँच्न सिकौँ, स्वतन्त्रता भएर बाँचौँ। अहिलेको अवस्थामा के छ र? दुई दिनको जिन्दगी हो, किन भन्नुहोस् त। आज छ भोलि छैन। हामी आज बोलिरहेका छौँ, भोलि के थाहा के हुने हो, कसलाई के थाहा। त्यही कारणले आफू स्वतन्त्र भएर बाँचौँ। सुनिता बहिनीले गर्दाखेरि ती भाइ पनि एकदमै अहिले उद्धार गरेर भाइ एकदम खुसी खुसी साथ अहिले बाँचिरहेका रहेछन् होइन। तपाईँ हामीले देख्यौँ होइन, एकदमै खुसीको कुरा हो यो, एकदमै अत्यन्तै खुसीको कुरा। सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद सुनिता बहिनी। र अझै तपाईँले उता हाम्रो समीर भाइको पनि के छ अवस्था अपडेट दिनुहोला। तपाईँले निकै दिन भयो अपडेट नदिनु भएको, तपाईँ पनि बाध्यतामा हुनुहुन्थ्यो, हामी बुझ्छौँ, म बुझ्छु, तपाईँ पनि एकदम बाध्यतामा हुनुहुन्थ्यो। किनकि ठिकै छ, तपाईँको बाध्यता हामीले बुझेका छौँ। दर्शकबिनहरू सम्पूर्णले बुझ्नुभएको छ सुनिता बहिनीको बाध्यता के थियो। सुनिता बहिनी जस्तो एकजना भावना, एकदम सहयोगी मनको भावना भएको व्यक्ति, भगवान्भन्दा पनि कुनै फरक पर्दैन। उहाँ सनम र समीर भाइको लागि भगवानै हो, भगवान्भन्दा ठुलो अरू कोही पनि हुँदैन दर्शकबिन। उहाँले यति धेरै साथ सहयोग सपोर्ट गरेर यहाँसम्म ल्याउनु भएको छ। अहिले झन् एकदमै उद्धार गरेर उहाँले बेसी सहरमा राख्नुभएको छ। एकदमै खुसी लाग्यो। दर्शकबिन, तपाईँहरूलाई यो मेरो भिडियो, यो मेरो भ्लग कस्तो लाग्छ कृपया यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यो मेरो भिडियो सबैभन्दा पहिला तपाईँकोमा आउनेछ यदि सब्सक्राइब गर्नुभयो भने भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। हाम्रो सनम र समीर भाइको जो जो सपोर्टर हुनुहुन्छ यो भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog. Samir, Sanam र सुनिता बहिनीको जय होस् भन्दै नाइस डे।